कान्छा, भोट त दिने भन्ने हो घन्टीलाई, पुरानो पार्टीको सिद्धान्तले सराप्ने हो कि फेरि?
हजुर। त्यस्तो होइन, कुरो सुन्नुहोस्। पार्टीको सिद्धान्तले तपाईँहरूलाई सराप्ने नसराप्ने कुरो मलाई थाहा भएन, तर यसपटक पनि तपाईँहरूले मत परिवर्तन गर्नु भएन भने अबको पुस्ताले चाहिँ तपाईँहरूलाई 100% सराप्छन्। सुन्नुहोस्, तपाईँहरूले तपाईँहरूका नेताले भनेकै आधारमा सिद्धान्तै नमिल्ने पार्टीसँग गठबन्धन गरेर भोट हाल भन्दाखेरि फरक पार्टी र चिन्हमा मतदान गर्नुभएको होइन?
गर्याम।
हो। अनि पार्टीको नेताले भन्दा चाहिँ मान्ने, अनि छोराछोरीले यसपटक मत परिवर्तन गर्नु भन्दाखेरि तपाईँहरूले त जान्ने हुन्छस् भन्न मिल्छ?
मिल्दैन।
मिल्दैन। अनि सुन्नुहोस्, 30-35 वर्षमा के भयो? नेताहरूले ठुला ठुला भाषण र आश्वासन मात्रै दिए कि दिएनन्?
दिए।
हो। प्रचण्ड सरकारले भाषण गरेर 10 वर्षमा स्विजरल्यान्ड बनाउँछु भन्थे, भोट हालियो कि हालिएन?
हाल्यो।
डरले होस् या खुसीले भोट त हालेको हो नि।
भोट त हाल्यो।
हो। काम गरे?
गरेन।
ओली सरकारले सुशासन, घर घरमा चुलो, ग्यासको पाइप हुन्छ, देशैभरि पानी जहाज र रेल चल्छ भनेका हुन् कि होइन?
हुन्।
भयो?
भएन।
सिद्धान्त नमिले पनि भोट त हालेको हो नि।
भोट त हालेको हो बाबु।
देशका नदी नाला कल कारखाना बेच्ने काङ्ग्रेसको त कुरै नगरौँ, अनि त्यसैमा पनि अब भाषणै मात्र गर्ने गगन सरकारको छोडिदिनुहोस्, कुरै नगरौँ भइगयो। अब आउनुहोस् तपाईँहरूकै पार्टी राजावादी पार्टी, राजतन्त्रवादी पार्टी राप्रपाको कुरा गरौँ। राजा ल्याउँछु भन्ने व्यवहारले बोलीले तर कम्युनिस्टको बुइ चढेर राजतन्त्र आउँदैन।
आउँदैन।
त्यसैले 30-35 वर्ष सबैलाई हेरियो, यसपटक मत फेरियो, चुपचाप घन्टी छाप है त। कुरो क्लियर भयो? अब तपाईँहरूको पार्टीको सिद्धान्तले पनि सराप्दैन, अब पछाडिको पुस्ताले पनि तपाईँलाई सराप्दैन।
भयो।
त्यही भएर यसपटक मत बदल्नुहोस्, पार्टी बदल्नुपर्छ भन्ने छैन, मत चाहिँ बदल्नुहोस्।
घन्टीलाई।
मैले चाहिँ बुवा आमालाई सम्झाइसकेँ, तपाईँहरूले पनि यसै गरी घरमा क्लियर तरिकाले सम्झाउनुहोस्। माने पनि ठिक छ, नमाने पनि ठिक छ, जसरी पनि मत चाहिँ परिवर्तन हुनुपर्छ।